भाइ तिमी जन्मदा त हिन्दू भएर जन्मेको थियो होला नि, किन आफ्नो धर्म छोड्यौ भनेर मलाई धेरै कमेन्ट गर्नुहुन्छ। म तपाईँलाई भिडियो मार्फत जवाफ दिन चाहन्छु। म जन्मिँदा हिन्दू भएर जन्मेको होइन। कुनै पनि मानिस जन्मजातै कुनै धर्म लिएर आउँदैन, कुनै जात लिएर आउँदैन। मानिस जन्मदा न त उसले कुनै धर्म ल्याउँछ, न कुनै जात ल्याउँछ, न त कुनै नागरिकतै ल्याउँछ। हामीले बुझ्नुपर्ने कुरो, एउटा व्यक्ति जबसम्म आफू बुझ्ने भएर एकदमै आफ्नो स्व विवेकले केही कुरा स्वीकार गर्दैन तबसम्म त्यो व्यक्ति कुनै पनि जातको हुँदैन, कुनै धर्मको हुँदैन, कुनै देशको नागरिक धरी पनि हुँदैन। र कतिजना व्यक्तिहरू चाहिँ हिन्दू परिवारमा जन्मिनुहुन्छ अथवा क्रिस्चियन परिवारमै जन्मिनुहुन्छ, तर ऊ एकदमै बुझ्ने भएपछि, उसको विवेक आइसकेपछि उसले क्रिस्चियनलाई स्वीकार गर्न सक्छ अथवा क्रिस्चियन परिवारमा जन्मेर उसले हिन्दूलाई स्वीकार गर्न सक्छ। जुन दिन उसले बुझेर स्वीकार गर्छ त्यो दिन बल्ल ऊ चाहिँ कुन धर्मको अथवा कुन आस्था मान्ने भन्न सकिन्छ। हुनसक्छ क्रिस्चियन परिवारमा जन्मेको व्यक्तिलाई ठुलो भएपछि मलाई क्रिस्चियन मन परेन, मलाई चाहिँ हिन्दू मन पर्यो, म अब हिन्दू कुरा चाहिँ म स्वीकार गर्छु भनेर आयो भने ऊ क्रिस्चियन रहँदैन। उसलाई जन्मजातै ऊ क्रिस्चियन पनि थिएन, क्रिस्चियनको परिवारमा जन्मिँदै ऊ क्रिस्चियन हुने होइन। क्रिस्चियन तब हुन्छ जब उसले येशू ख्रिस्टलाई चाहिँ पुरा रूपमा मेरो प्रभु र मुक्तिदाता हो भनेर बुझेर उसले स्वीकार गर्छ भने बल्ल त्यो व्यक्ति क्रिस्चियन हुन्छ। हिन्दू पनि त्यस्तै हो। हिन्दू कतिखेर हुन्छ भन्दा हिन्दूहरूको शास्त्र पढेर बुझेर म हिन्दू धर्मको म सबै कुरो स्वीकार गर्न तयार छु र हिन्दू धर्म अनुसार म हिँड्न तयार छु भनेर जब उसले स्वीकार गर्छ बल्ल त्यो व्यक्ति हिन्दू हुन्छ। हामी यसरी कहिले पनि मान्छेहरूको न्याय नगरौँ, जन्मजात त के थिइस् भनेर। जन्मजात त हामी मानिस हो। आमाको कोखबाट जन्मिँदा हामी के त मानिस, एउटा छोरा अथवा छोरी भएर जन्मिन्छौँ। मानिसको पहिलो धर्म के हो भन्दाखेरि मानिस भएर मानिसै भएर जिउनु हो। मानिसलाई परमेश्वरको स्वरूपमा बनाइएको छ। परमेश्वरको स्वरूप कस्तो हो त? परमेश्वरको स्वरूपमा जिउनु मानिसको धर्म हो। परमेश्वरको स्वरूप भनेको एकअर्कालाई प्रेम गर्न सक्ने, अरूहरूलाई आदर गर्न सक्ने, दुखी गरिबहरूलाई हेरचाह गर्न सक्ने, मिठो बोली बोल्ने, अरूलाई हिंसा नगर्ने, तुच्छ बोली नबोल्ने, यही हो हाम्रो धर्म। मानिसको धर्म यही हो। तर आस्था चाहिँ फरक फरक हुन सक्छ। आस्था भनेको कोहीले कृष्णलाई मान्लान्, कोहीले येशूलाई मान्लान्, कोहीले शिवलाई मान्लान्, होइन? फरक फरक, कोहीले अब अल्लाहलाई मान्लान्, कोहीले बुद्धलाई मान्लान्, सबैको फरक फरक हुन्छ। यसलाई चाहिँ आस्था भन्छ। तर हाम्रो धर्म चाहिँ के हो त? हामी मानिस भएर जिउनु हाम्रो धर्म हो। जन्मजात कसैले पनि न त कोही हिन्दू भएर जन्मिन्छ, न त कोही क्रिस्चियन भएर जन्मिन्छ, न त कसैले कुनै जात लिएर जन्मिन्छ। जात पनि त्यतिखेर उसलाई भनिन्छ जब उसले चाहिँ यो जाति म स्वीकार गर्न तयार छु भनेर उसले स्वीकार गरेपछि बल्ल उसको जात सुरु हुन्छ, यदि जातीय कुरा गर्यो भने पनि। त्यो भएर हामीले कहिले पनि अरूहरूलाई तिमी जन्मजात कुन चाहिँ धर्म थियो भनेर सोध्नु नै एकदमै बेकार कुरो हो र यो तर्कहीन कुरा भयो क्या। एउटा डक्टरको घरमा चाहिँ एउटा छोरो जन्म्यो अथवा छोरी जन्म्यो भने त्यो डक्टर जन्मिँदैन, होइन? एउटा बच्चा जन्मिन्छ। अब ऊ ठुलो भएर डक्टर पढ्यो भने ऊ डक्टर हुने हो, होइन? जन्मिने बित्तिकै ऊ त डक्टर हुँदैन नि। डक्टरको घरमा जन्मेको व्यक्ति भोलि इन्जिनियर बन्न सक्छ। त्यस्तै हिन्दू धर्ममा कुनै व्यक्ति जन्मेको छ भने उसलाई त्यो मन नपरेर भोलि ऊ क्रिस्चियन हुन सक्छ। क्रिस्चियन धर्ममा भएको एउटा परिवारमा एउटा बच्चा जन्मेको छ भने ऊ ठुलो भएपछि ऊ क्रिस्चियन पनि हुन सक्छ बुझ्ने भएपछि। त्यो भएर जन्मजात कुनै पनि धर्म हुँदैन। म मेरो आमाको कोखबाट जन्मिँदा म एउटा मानिस छोरा मान्छे भएर जन्मिएको हो र मेरो पहिलो धर्म भनेको परमेश्वरको स्वरूपमा जिउनु हो, म मानिस भएर जिउनु हो। र मेरो आस्था भनेको म येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर मैले स्वीकार गरेको छु र म येशूको चेला हो। म कुनै पनि धर्मको होइन, मेरो क्रिस्चियन धर्म पनि होइन वास्तवमा, किनभने येशूले कुनै धर्म पनि बनाउनु भएको होइन र म कुनै हिन्दू धर्मको पनि होइन। म चाहिँ येशूको चेला हो। म नेपाली नागरिकता लिएको, म नेपाली व्यक्ति हुँ, म नेपाली नागरिक हुँ र मेरो धर्म भनेको म धेरै मानिसहरूलाई प्रेम गर्छु, धेरै मानिस चाहिँ राम्रो बाटोमा आएको चाहन्छु, धेरै मानिसहरूले जीवन पाएको चाहन्छु, गलत बाटो छोडेर सही बाटोमा आएको चाहन्छु। म त्यही काम गरिरहेको छु। यसकारण मलाई नसोध्नुहोस् तिमी कुन धर्ममा जन्मेको भनेर। म जन्मिँदा कुनै पनि धर्ममा जन्मेको थिएन।